अरे के गरे केपी बा, केपी बाका कार्यकर्ता एमाले खालि विरोध गरे भनिहाल्छन्। के विरोध? हेर्नुहोस् त, एउटा मेयरसँग किन जोरी खोजेको? यत्रो देशको पपुलर पार्टी, यत्रो सरकार छ, मजाले चलाउनु, राम्रो राम्रो काम गर्नु, आफै देखिहाल्छ त राम्रो काम गरेको। एउटा मेयरको काम गरेको देखिने, सरकारको काम गरेको नदेखिने हुन्छ त भने? एक दुईजनाले विरोध गरे पनि पुरै देखिहाल्छ नि जनताले। मेयर बालेन शाहको पोस्ट डिलिट भयो, किन भयो भन्ने मेरो अनुमान चाहिँ के थियो भन्दाखेरि महिलालाई धेरै गाली भएपछि त्यहाँ आएर डिलिट भयो कि भन्ने सोचिरहेको थिएँ। तर कुरा के रहेछ भने धेरैभन्दा धेरै रिपोर्ट गरेका कारणले यसरी डिलिट भयो भनिएको रहेछ। रिकभर गर्ने प्रयास छ अरे। ल हेर्नुहोस्, यी के गरे यो, यस्तो पनि कसैले गर्छ भने? यत्रो ठुलो पार्टी एक त बदनाम भइसकेको थियो, झन् अझ माथि बदनाम, बरु कारबाही गरेर देखाउनु नि। यत्रो मुद्दा चलिरहेको रहेछ, बन्दी बनाएको, एउटा बालिकालाई बन्दी बनाएको रेखा शर्माले भन्ने मुद्दा पनि रहेछ। अनि त्यो कारबाही गर्नुको सट्टा उल्टो रिपोर्ट गरेर रिपोर्टमाथि रिपोर्ट, झन् बदनाममाथि बदनाम के गरे के? अरे बाबा, यो आँसु पनि आउँदैन हो मलाई देख्दाखेरि त। यत्रो अनि एउटा मेयरसँग के कम्पिटिसन गर्नु, देश चलाउनु पाएको छ यार। एउटा जाबो मेयर, एउटा 753वटा पालिका छन् नेपालमा छन् भने 753मा एउटा जाबो 752वटा त छ त गाँठे हातमा यार। त्यही पनि उपमेयर त एमालेकै छ त। ए साथी हो, सुध्र्यौ, यसरी हुँदैन। कति सम्झाउनु, अलिकति कमन सेन्स थोरै त हुनुपर्ने हो यार। यस्तो त साह्रै भएन नि देश चलाउनु। कङ्ग्रेस त्यस्तै छ, यत्रो ठुलो पार्टी उल्टै चाहिँ एउटा मान्छेलाई विरोध पछि पछि हिँडेको छ। अनि एमाले यत्रो ठुलो पार्टी एउटा मेयरको पछि हिँडेको छ, दुईजनाले कसले विरोध गर्यो उसलाई पक्रेर थुनेको छ। ए बाबा, के होला हौ यस्तो गाँठे? यस्तो त साह्रै भएन हौ यस्तो गाँठे। यत्रो जनताले पत्याइरहेछ त, यत्रो बहुमत दिइरहेछ जनताले, यत्रो चाहिँ 90 सिट 80 सिट दिइरहेछ जनताले। सबैभन्दा ठुलो पार्टी एमाले बनाइदिएको छ। अझै मेयरसँग भिडेपछि त आफै यो सकिने बाटो हो कि होइन? त्यही भएर यसो चाहिँ नगरौँ साथी हो, अलिकति सुध्रिनुहोस्। सुध्रिनु भएन भने सकिने। यो काण्डले त 100% नै सकिन्छ। अब यो काण्डले मेयरको पोस्टमा गएर यत्रो पार्टी गएर रिपोर्ट गरेर लास्टमा डिलिट गराउनु, अनि यहाँभन्दा धेरै बदनाम के हुन्छ? भइसक्यो बदनाम, अब खाऊ।